फेरि पनि स्वागत छ है हजुरहरूलाई नेपाल सरोज भ्लगमा मेरो। आज चाहिँ म 2082 सालको सङ्क्रान्ति मान्नलाई गाउँमा आइरहेको छु र एकदम मौसम धुमधुम्दी धुमिलो छ। तर के रहेछ भनेर बुझ्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ चाइनापट्टि आगलागी भएको रहेछ। अनि आगलागी भइसकेपछि त्यो आग लागेको कारणले धुवाले त्यस्तो भएको भन्ने कुरा छ के अरे। आधिकारिक कुरा त मलाई पनि त्यति राम्ररी थाहा छैन, भनाइ चाहिँ त्यही छ, सबैले त्यही भन्छन्। अब हेरौँ, भुइँतिर खरानीहरू पनि झ्याप्पै खसिरहेछ भनेर भनिरहेछ सबैले। अब म खरानीहरू कस्तो रहेछ म यसो हेरेर हजुरहरूलाई देखाउन चाहन्छु। र साथसाथै यो सङ्क्रान्तिभरि के के गरेँ, कहाँ कहाँ गएँ, सबै म भिडियोमा अपलोड गर्न चाहन्छु। र लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूको पनि सङ्क्रान्ति कस्तो भयो भनेर कमेन्टमा लेख्नु होला। र यो गेटअप चाहिँ मेरो आजभन्दा 3 वर्ष अगाडिदेखि हो है। टक्क आज यो पछ्यौरा फेरि भेटियो। अरू भिडियोहरूमा पनि यो पछ्यौरा बाँधेर भिडियो बनाएको छु मैले है त भन्दै आजको भिडियो सुरु गरौँ है त। कति धुवाइलो देखेछ हौ ठाउँहरू त ल, हैत्तेरिका। बाख्रालाई घाँस नकाट्ने, रक्सी धेर खाने मान्छे उतै हो आयो। दिनभरि रक्सी खाँदै सुत्ता होइन त।
मुख भए खान्छ, चाक भए हाँक्छ।
ऊ भन्यो भने त ल हेर, भन्यो भने हो त्यस्तो भन्छ।
लडाइँ खालको मान्छे हो म।
नामले के हो कि त? है? यो चाहिँ मेरो सानो कान्छा भाइको घर, पसल छ यसमा, उसैको गाडी हो यो। लगायत यो काइँला भाइको घर, यो काकाहरूको, ऊ यो माथि सिरानमा देखेको चाहिँ मेरो मम्मीको। यस्तो धुवाइलो देखाएको छ। ऊ यो मेरो आमाको घर चाहिँ त्यही होला। टुक्रुक्क माथि चाहिँ एउटा घर बनाएको छ, तल मुनि चाहिँ टक्क चार कोठाको छ है, चटक्क परेको।
फेरि
तिमीहरूले बिहान बिहानै रक्सी खायो होइन त?
कहाँ खान्छ र?
ओ बाजे, के खायो?
के खायो, के खायो?
पानी बनाएर
प्याचिस बोकेर आएछ हातमा।
ए ल, आत्तम भयो।
सबै कि त ठेली रोक्वा त।
खाले।
एकदम धर्मादी मिल जो।
तैँले चाहिँ कति खायो त?
हुजु को छ भने आखाम
दुई माना हो। यो नेपाल सरकारले मान्छेभन्दा पनि ठुलो झोला भिराइदिएर बच्चाहरूलाई बिचरा हेर, कहाँबाट बोकेर आएको होला? कहाँबाट आएको नानी भन त? गुन्साबाट हो? हाँ? कसरी? आमामा, झन् बर्बाद बनायो ल। अस्ति भिडियोमा देखाएको मुसा भन्ने कुकुरको छोरो यही हो।
पुत्रा हेर्ला नि, ना।
पुत्रा के? चलो।
छिटो ती ङेप काप टिका बाङ बस।
लेप पसौँ त फेरि, लेप पसौँ त ल, अझ
लेप पम राङसन लेप सिधुङ्गोले त अब।
लात्ताले दिनु भन्ने त्यसलाई चाहिँ म पैसा दिँदैन, तिमीहरूलाई सङ्गति गर्छ कि।
अहिले खाएको छ भने खल्तीमा हाल्न, घरमा लगेर खाउन।
फेरि एकैचोटि धेरै खाएर।
खाली बोकेर कहाँ जान्छ म?
हट, मेरो भ्लगमा फेरि रक्सीको प्रचार गर्यो भनेर अपलोडै नहोला। तपाईँ चाहिँ
जम्मा तो छिपुरले आछ।
ल, तासी ङसी नेबिन ल। उजि न्युले। खै साउजी, उहाँ आँसुलाई एउटा दिनु त।
के खाने त अब? चिसो खाने?
चिसो चाहिँ खानु पर्ला बरु। खै चिसो त अरूलाई मात्रै किनिदिने, मलाई नदिने?
जाडोमै चिसो खाने।
भर्खर काठमाडौँबाट आएको मान्छेले के भन्दो रहेछ? च्याङ्बा आफ्नो भाइलाई माग्ने हो।
खै गिलास एउटा ल्याएर
मैले
पैसा तैँले तिर्यो भने त म खाइहाल्छु नि, होइन?
त्यहाँबाट अर्को मान्छे आइरहेछ।
यो सबभन्दा सिरनटोलको ठुलो मान्छे यो। अहिले केसरी पनि बस्छ कि त्यहाँ बाजे एक्लै?
कोही पनि बस्ने तर म मात्रै हो, म एक्लै हो।
अझ केसरी चाहिँ कहाँ बस्छ त?
ऊ तल त बसिरहेको हो।
अनि
छामा यहाँबाट ल, यहाँबाट बसिरहेको ल।
रेड बुल लुङबाउमी
भिडियो बन्द ल।
हामी खान्छ नि अब।
मनी त्यो सीमा
हे रेड बुल खानु पर्यो।
नि बरे नि भन्नु ल
रेड बुल प्रचार गरेको अरे क्या।
किनौ न नहोजी नि मलाई रोमे जब लोङ र अझ खो खो नि हिँड्ने खालि
यसको कपाल चाहिँ खतरा हो क्या फेरि। कुन कट हो यो त? अब घरको छतबाट त बब्बाल देख्दो रहेछ त। तोरी ढकमक्क भएछ। चाइनाको धुवाँ नेपालमा अरे क्या। मेरो घर चाहिँ ऊ पर देखिरहेको रहेछ। ओइ बाख्रा कहाँ छ? यता हेर त। लुगामा मैलो हेर न, मैलो
क्यादे खर्ते बजु दे खर्ते हाम्ला
खतरा छ नि मान्छे। ल हेर्नु, काठमाडौँतिर भयो यो कुकुर कम स्टाइलले पाल्थ्यो होला त।
रोमदम थाहा र सोमचा सुती आइसक्यो होला मानिसमा।
खै तेरो अनुहार
आम के सोची अब सब त बच्चा तो गम छार खाजी अब सोचो मी थाहा रहेछ म त क्लासी सल्लाह त भतम का हिल्ला जो
कुकुरको धनी त ऊ यस्तो छ। अनि काका कति दिन भयो मुख नधोएको?
नरमै दुयो आमेले दा
तेरी
होइन तिनी ल नि भन्ने न्युलमा
अझ गिलासमा मात्रै छ।
कोदोको सल्लाहले पिदो
प्रो
यो गिलासमा नले त्यो त लिला चाहिँ माङ बोला छ नि त, अनि ठिक ल त। अहिले सागर चाहिँ ठिक ल।
कुरा गर्दा गर्दा म आउँछु।
त्यो बुढाको कुरा।
यहाँ पनि एभोकाडो चाहिँ हुने रहेछ, तर फल्यो कि फलेन भनेर चाहिँ सोध्नु पऱ्यो है। भयङ्कर छ त रुख त हो। खोइ फलेको त, ए फलेछ त यार। झपक्कै फलेछ त। खोइ मान्छे त कोही पनि छैन त। हौ गाउँ पनि विरक्त लाग्न थाल्यो भने जस्तो पार भयो। यो धुवाले यार मेरो भ्लग खतम देख्ने भयो। गाउँघर हेर्दा हेरी बस्ती छ नि, अब के गर्नु। मान्छेहरू सबै विदेश सिदेशतिर गएर सबै खत्तम। यो फुच्चे एउटा खुदुर खुदुर आयो, कताबाट आयो पनि। के छ केटा हालखबर? ठिक छ?
यो चाहिँ घटाउरे हो क्यारे होइन? घट्टा चाहिँ कहाँ छ? यो भित्र? हौ, अझै लोलीको घट्टा त यस्तो पो आउँदो रहेछ त। हामी अब कुले बाउको घरतिर जानु पर्यो। कुले बाउले आज कुले बाउले कति रक्सी खाएछ हेर्नु जानु पर्यो भने क्या। कुले बाउ भन्नेको घर चाहिँ उयो है ऊ। हजुर। ओहो, रक्सी पो बनाउँदै रहेछ त। झन् कुले बाउलाई रक्सी मन नपर्ने, झन् रक्सी बनाउने कुले आमाले।
म खाँदै खाँदैन नि।
खाँदैन अनि।
मुस्ताङभन्दा अरू खाँदैन।
आफ्नो देशमा बनाएको चाहिँ नखाने अनि अर्कोको देशको चाहिँ खाने त।
त्यो त के गर्ने, दिँदा के यस्तो हुन्छ।
खै भान्जा हो कि भान्जी हो यो?
यो त भान्जा हो, म त भान्जा।
ऊ अर्को आयो त, अर्को आइज भान्जे, तिम्रो थोप्रा हेरौँ। हेर है, ऊ
बिरामी मान्छेको।
टाउको दुख्यो अरे।
स्कुलै नगएको
बाजे बोजूले दबाई किनेर ल्याइदिनु पर्यो नि त।
हिजो
चुबार त जीवन ज्याम मदिमाउला बङ्सी ख्याल भयो ल। ल, हाम्रो गाउँघरमा रक्सी चाहिँ यसरी बनाइन्छ ट्याक्क लाएर। यसको आफ्नो आफ्नै नाम छ। यसको फोसी भन्छ होइन, यो पकडी
माथि पेरासी पेरासी पकरी
पकडी होइन, यसलाई कन्थनी भन्छ क्यारे। यसलाई कन्थनी अनि पेटासी, यसको पगडी, माथिको बरा,
पकरी भन्छ जाट पर भन्दा भित्र नानी।
त्यो भित्र रक्सी दाब्नेलाई नानी। त्यो चौकी यो वल्लो चाहिँ सञ्चालनमा आएको छैन यो चाहिँ। ए, उद्घाटन गर्नुपर्ने होला होइन? उद्घाटन गर्ने नेताहरू कहाँ हो? जेन्जीले लगरिहाल्यो है। कान्छा चाहिँ भ्याउली भइजिम कि हो नौलो पनि गलम पऱ्यो।
नौलो नौलो है, नौलो नौलो।
हँ आखे आराम नु खोइ त गएको
बजार गयो।
11 बजे पनि अनि यस्तो आगो दाबेर बसेर हुन्छ त। हाम्रो बाजेले मदिसेले दाँत मोल्छ, बाजेले नाकमा हाल्छ त्यो होइन। खोइ हेरौँ।
मैले मुखमा हाल्छ नि
मदिसेले दाँत मोल्छ।
दाँत मोल्थे, फेरि उनीहरूको खाइने हाल्छ नि त्यहाँनिर सुपारीको मसिन खोल्यो। अब
आखे इन्डिया खान त धन त बेलामा
इन्डिया यार भोटामी हिँड्दै आदिने
भोटाङ बङमा भुटान
पोताङ
भोटाङ भोटाङ बङमा जा खान भोटान भोटान।
पोताङ आइको भोटाङ फुल्ने भोटाङ फेरि तोस्या फेरि फेरि फुल्ने भोटाङ
आखेन ऊ बेलै जा फोटाङ बङबा जा भुटान बङला भुटान।
भुटान भुटान भुटान
भोट च्यापा खाउला होइन मुझे।
हारे भोट मे स्यापा भोट मे लामा मे
ए ए भुटान धन दोजी
भुटान जल्दी खाएको पछि टिन हातको मे
प्रासी कि गाडी,
है नि फुल्ने भोटाङ र गाडी नि
प्रासी कि गाडी। ए
फुल्ने भोटाङ पास नि मुन्टो भास्ते बमी अब च्यात्ने टुबाङ दबाङ सो साथ माते पिक्स कसमी पिक खोए आया बरे सचम स्यामी
ए अझ इन्डिया स्याम ग्लाइजा खान्त अन्त दोज्याम।
तो
इन्डिया स्याम ग्लाइजा खान्त अन्त दोज्याम।
इन्डिया मी यो हासमार
म चाहिँ अब गाडी चलाउँदिनँ हो,
जाइ गए
लाइटर पनि केही लिएर आएन।
फिर पारे हप्ता सिके फिर पारे मी फिर पारे फिरे
होइन, कहाँ हो तिमीहरू? कहाँ जानु लाग्यो?
कहाँ जान्ला?
बे भइसक्यो? ल खत्तम।
चुरोट दिन्न।
फिरे फिर मुस मोखा तो ये फिर सिलगढी टाउन पन्चा ढाबा कुची
हिमाचल प्रदेश चाहिँ दोजी?
हिमाचल प्रदेश
दिन्न तिनवटा 25 दिनु
हुजी बेटा आनिना सिंह फेरि हेल ना हेल बच्चिन
नागाहेल।
लाइटर एउटा पनि दिन्न कति लाइटरलाई
ना हेल
नागाहेल भङमा नागा नागा
40 रुपियाँ हो।
नागा देश फुजिङ बोटाइ सुते निउला कोही जुर्ते बा फोटाङपट्टि मिबा कोही हो मार्दी भाइ पश्चिमपट्टि माथि होला आज तामसी होगा पचास अन्धोपे गाङ्दो हिउला लिङ लिङ
नागा देश। ए है। फेरि मिजाज भङ्गा पुरा नेपाली नेपाली रङ रङ है।
म्लागे नम्लागे परमेश्वर लाड्तला मिम्लागे
कहिले भन्नुभयो? कहिले भन्नुभयो?
म हिजो
हिजो त्यो रुमनहरू नै हो, रुमनै न।
छैन।
ए
अहिले तिमी हामी तोरी अहिले फेरि पारै खै ठिकै पहिला जय गएँ कि जय गएँ म त व्यवहार आदि तोरी फेरि पारे लियो उजे आधा नि फेरि पारे तोरी तोर्नु
नेपालबाटिन।
नेपालपट्टि आयो इन्डिया मे तो यो मालबजार गुलाबी त खुटापङ मलाई उजे आधा नि सदा मुखम गेन खालि उति रोड उब्ला खालि क्याप्सोला हो खालि ब्ल्याक मारा क्याप्सोला साइकल बङ बगुरो फोक्तन खन्त जाएर याङ्गे खालि ब्ल्याक मारे पैसा सब आधा नि उसे तोर्न जाइ गएँ याम्बासी कोइला उजु कोइला गाडी चलाइदिबा
ए याङ्गे। उजु कोइला खानी बङ लागि त मे ताङ्दो न नेपाली हुजिन दिमसोसी हुजिन डिबाइला खारपार चोर्ती हुजिन डिबाइला नि।
कोही हुजिन सिजी कोही तिमीलाई सुसी तुमला हुजिन नेपाली आधा बेला खन्दे अरे
हजुर। नेपालमा पुगेको छ भन्दाखेरि त नेपालमा त बाउ चाहिँ आएको हो, नेपालबाट गएको छैन हामी बङ्गबजे पखबारी।
उजे भरो चोर जब
हजुर।
तोर त खाने त जाउला माल बजार हिँड्यो तोर पिटी स्यापला उनी नेपाली पिटी परि स्यापला तो त्यार फोटाङपट्टि मी फोटाङपट्टि मी जप्पा स्यार्पा दुगु तो लालागी स्यार्पा दुगु आठ हुन्छ मजाले हुन्छ ताम खोमारी ने ताम खोला रो रो टिक्सी स्याउला हुन्छ
अँ ताङ्दा आखे कतै वर्ष त जे
नप्पिउजे
90। अझ मम ए ताउँदरी ताउँदरी है।
ओतेन रोसिनीला रोसिनीला रालो स्यासो आबला तिनटोरी तो क्या कोर्पा माम्या त थालेन दिउला तिनी याम्मा सिनी तिनी याङ्गिरोन्जी तिनी याम्मा फेरि फेरि इपमा फेरि लाइन लबा कदु ल
थन्न होते भयो उमेर धोना थन्न टिकम बाला मुला है।
पुरोटी खानु बसला
याम बुइस चिदोङ्गा भए 4 दिन लाग्थ्यो भइला प्रासी।
काङ्सर 4 दिन लाग्थ्यो म ताले 15 मिनट दोङ्गो उसो
आमा हो काठमाडौँ हो त अहिले अब 2 घन्टाको बाटो।
भाइ 15 मिनट दोङ्गो
अझ 4-4 दिन लाग्थ्यो यसलाई हुन्जिन काण्डा बा चाबा लबा।
ताले फेरि तोपिउला मे खानदान आइ मे तपाईँलाई गाउँसे ब्राप्पा फेरि तोपी हो मे।
म स्पेसली बजैलाई कोसेली लानु पऱ्यो, यो त अलि नदेखाउँ होला। अर्को के दिन्न बिस्कुटहरू हुन्छ एउटा दिनु। योहरू है, यो तलतिरको चाहिँ हेर्नु, यो चाहिँ मेरो एकदम बुढी मान्छे ऊ आज आइपुगिहालेछ हेर्नु त, टुकुल टुकुल गरेर। ल
फेरि
ल आजकल भोलि के अरे मेरो बज्याले टिकटक बनाएको छैन, किन भन्दाखेरि हजुरबा बित्नुभयो अनि त्यसैले होला उहाँले अहिलेसम्म गरेको छैन, टिकटक बनाएको छैन। 1-2 वर्ष बार्ने चलन छ, त्यसपछि हामी नाच्नुपर्छ होइन। बजे नाति ल। हाम्रोतिर लाउने जुत्ता हेर्नु त कस्तो खतरा छ। जुत्ता लाउने मान्छे यस्तो, जुत्ता त्यस्तो। हाम्रो मामा हजुर हुनुहुन्छ उहाँ होइन। अनि त्यसपछि उहाँ हजुरआमा भइहाल्यो। भलाकुसारी गर्दैछु हामी होइन। आजलाई भिडियो यति नै, टु पार्ट प्रत्यक्ष गर्नुहोला भन्दै बाई बाई।